शालीन सुहाङको संसद यात्रा, यस्तो छ रोचक कहानी। सुभाष चन्द्र नेम्वाङ नेपाली राजनीतिमा परिचित नाम हो। उनको निधनपछि बल्ल सुहाङको नाम मिडियामा आयो। बुवाको मृत्यु हुँदा छोरा काम विशेषले विदेशमा थिए। त्यसैले सुभाष चन्द्र नेम्वाङको शवले अन्तिम संस्कारका लागि छोरालाई पर्खनु पर्यो। 12 घण्टाको त्यो यात्रा 12 वर्षभन्दा लामो लागेको अनुभव सुहाङले यक्ष प्रश्न नामको टेलिभिजन कार्यक्रममा भावुक हुँदै सुनाएका छन्। सुहाङ राजनीतिमा खासै सक्रिय देखिँदैनथिए। कानुन पढेका उनी ल फर्म चलाएर बसेका थिए। उनको बुवा मात्र होइन, हजुरबुवाले पनि कानुनी पेसा नै अँगालेका थिए। कानुनी पेसालाई करियर बनाएर अघि बढिरहेका उनी अहिले सांसद बनेका छन्। बुवालाई जिताएर संसद पठाइएका इलाम 2 का जनताले सुभाषचन्द्र नेम्वाङले संसार छाडेपछि सुहाङलाई यो जिम्मेवारी सुम्पिएका हुन्। कानुनी पेसामा रमाइरहेका सुहाङ एकाएक सुभाषचन्द्र नेम्वाङको उत्तराधिकारी बनेर निस्किएका छन्। सुहाङले ग्यालेक्सी पब्लिक स्कुल काठमाडौँमा नर्सरीबाट अध्ययन सुरु गरेका हुन्। जगत मन्दिर स्कुलबाट उनले एसएलसी पास गरे। स्कुले जीवन उनको घरमा भन्दा होस्टलमै बसेर बित्यो। ज्ञानोदय बालबाटिकामा 12 कक्षासम्म पढेका उनी 2.5 वर्षका लागि अस्ट्रेलिया गए। उनले उतै पढ्न चाहेनन्। फेरि नेपाल नै फर्किएर काठमाडौँ स्कुल अफ लमा बीएलएलबी गरे। त्यसपछि एलएलएम अध्ययन पूरा गर्ने तर्खरमा रहेका उनले थेसिस गर्न भने बाँकी नै छ। सुहाङ पढाइसँगै खेलकुदमा पनि पोख्त छन्। उनले मेची डी स्पोर्टिङ क्लब नै खोलेका छन्। सुभाषचन्द्र नेम्वाङ प्रभावशाली नेता भए पनि उनले छोरालाई राजनीतितर्फ तानेनन्, बरु छोराको मनखुसी गर्न दिए। त्यसैले सुहाङ मनमौजी पारामा कानुन पढे, त्यसैलाई पेसाको रूपमा अँगाले, खेलकुदलाई सोख बनाए, सोखै सोखमा स्पोर्ट क्लब खोले। बुवाको निधनपछि इलाम 2मा फेरि निर्वाचन हुने भयो। बुवाको उत्तराधिकारी बनेर उनी आफै चुनावमा उठे। शालीन स्वभावका सुहाङले चुनावी भाषणमा अरूलाई बिजाएनन्, नरम स्वरमा भोट मागे। सजिलो पक्कै थिएन, किनकि उनको बुवालाई इलाम 2ले 24 वर्ष लगातार सांसद बनायो। तर पछिल्लो समय केवल 114 भोटले मात्र नेम्वाङले जित हासिल गरेका थिए। त्यस्ता कडा प्रतिस्पर्धीसँग छोराले भिड्नुपर्ने थियो। सुहाङ काठमाडौँमै हुर्किए। इलाम 2 पुर्खाको नासो भए पनि उनको लागि नौलो थियो, तर जनताले उनलाई अनुमोदन गरिदिए, मत दिएर संसदमा पठाए। राजनीतिबाट टाढा रहेका उनी बुवाको विरासत बोकेर सांसद बनेका छन्। सुभाषचन्द्र नेम्वाङ जीवित हुन्थे भने सुहाङ कानुनी पेसा र खेलकुदमै रमाइरहेका हुन्थे सायद। सुभाषले संसार छाडे, सँगै छाडिदिए छोराका लागि राजनीतिक राजमार्ग। अब यो राजमार्गमा सुहाङले कति सुरक्षित र सफलतापूर्वक आफ्नो यात्रा तय गर्छन्, त्यो भने हेर्न बाँकी छ।